साथीहरू, यहाँलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पीके युट्युब च्यानलमा। आज हामी नेपालको इतिहास अध्ययन गर्ने क्रममा 11औं श्रृङ्खलामा छौँ। हामीले यसअघि नेपालको भूगोल पूर्ण रूपमा अध्ययन गरी सकेका छौँ, जुन चाहिँ हामीले विषयगत र अब्जेक्टिभ अर्थात् सब्जेक्टिभ र अब्जेक्टिभ रूपमा अध्ययन गरिसकेका छौँ। त्यसैगरी दोस्रो खण्डका रूपमा हामीले अहिले यतिखेर नेपालको इतिहास अध्ययन गरिरहेका छौँ। नेपालको इतिहास अध्ययन गर्ने क्रममा यसअघि हामीले 10औं श्रृङ्खलासम्म अध्ययन गरिसकेका छौँ। आज हामी 11औं श्रृङ्खलामा छौँ। यहाँहरूले आवश्यकताका आधारमा नेपालको भूगोल अन्तर्गत रहेर सब्जेक्टिभ अर्थात् प्रश्नोत्तर र सब्जेक्टिभ र प्रश्नोत्तर शैलीमा पनि अध्ययन हेर्न गर्न सक्नुहुन्छ। हामी यतिखेर इतिहास खण्डमा अब्जेक्टिभ नभई सब्जेक्टिभ मात्र अध्ययन गरिरहेका छौँ। हामी सब्जेक्टिभ अध्ययन गरिसकेपछि पुनः अब्जेक्टिभ अर्थात् प्रश्नोत्तरका रूपमा पनि उपस्थित हुनेछौँ। लागौँ आजको पहिलो सामग्री। आज हामी २००७ सालमा नेपालमा प्रजातन्त्रको स्थापना भएपछि गठन भएको मन्त्रीमण्डलबारे अध्ययन र श्री 5 त्रिभुवनका पालामा भएका प्रधानमन्त्रीहरूको बारे पनि अध्ययन गर्नेछौँ। लागौँ आजको पहिलो सामग्री। आजको पहिलो सामग्री छ २००७ सालमा नेपालमा प्रजातन्त्रको स्थापना भएपछि गठन भएको मन्त्रीमण्डल बारे जानकारी। 1. श्री 3 मोहन शमशेर जबरा। 2. श्री बबर शमशेर जबरा। साथीहरू, श्री 3 मोहन शमशेर जबरा चाहिँ प्राइम मिनिस्टर अर्थात् प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएका थिए। त्यसैगरी बबर शमशेर जबरा चाहिँ रक्षा मन्त्री भएका थिए। त्यसैगरी श्री विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री भएका थिए। श्री सुवर्ण शमशेर जबरा अर्थमन्त्री भएका थिए। त्यसैगरी श्री चूडाराज शमशेर जबरा वन विभाग मन्त्री भएका थिए। श्री गणेशमान सिंह उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएका थिए। त्यसैगरी नृपजङ राणा शिक्षा मन्त्री भएका थिए। श्री भद्रकाली मिश्र यातायात मन्त्री भएका थिए। त्यसैगरी यज्ञबहादुर बस्नेत स्वास्थ्य शासन मन्त्री भएका थिए। श्री भरतमणि शर्मा सरी साथीहरू, मलाई अलिक ज्वरोले सताइरहेकाले अस्पष्ट स्वरमा अस्पष्ट पनि भइरहेछ, यसका लागि क्षमा चाहन्छु। त्यसैगरी यज्ञबहादुर बस्नेत स्वास्थ्य स्वायत्त शासन मन्त्री। त्यसैगरी दशौंमा छन् श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री। साथीहरू, तत्कालीन अवस्थामा 5 जना राणाकालीन राणाको तर्फबाट र 5 जना नेपाली काङ्ग्रेसको तर्फबाट प्राय मन्त्री बनेका थिए। अब तत्कालीन अवस्थामा राणाको तर्फबाट को को मन्त्री तथा प्रधानमन्त्री भएका थिए भन्दा प्रधानमन्त्री त एकजना भइहाले, मोहन शमशेर राणा। उनको नेतृत्वमा राणाको तर्फबाट मन्त्री हुनेहरू बबर शमशेर जबरा राणा तर्फबाट भएका थिए। त्यसैगरी श्री चूडाराज शमशेर जबरा वन विभाग मन्त्री राणा तर्फबाट भएका थिए। त्यसैगरी नृपजङ राणा शिक्षा मन्त्री राणा तर्फबाट भएका थिए। त्यसैगरी यज्ञबहादुर बस्नेत स्वास्थ्य मन्त्री राणाको तर्फबाट भएका थिए। अब लागौँ नेपाली काङ्ग्रेसको तर्फबाट। नेपाली काङ्ग्रेसको तर्फबाट तत्कालीन अवस्थामा मन्त्रीमण्डलमा सहभागी हुनेहरू थिए। नेपाली काङ्ग्रेसको तर्फबाट विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारमा गएका थिए। नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा सरकारमा गएको थियो। सोही क्रममा विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री भएका थिए। त्यसै गरी सुवर्ण शमशेर जबरा नेपाली काङ्ग्रेसको तर्फबाट अर्थमन्त्रीको रूपमा सरकारमा गएका थिए।
त्यसै गरी श्री गणेशमान सिंह नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा गएका थिए, सरकारमा मन्त्री भएका थिए। उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएका थिए। त्यसै गरी श्री भद्रकाली मिश्र यातायात मन्त्री भएका थिए। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री भएका थिए। साथीहरू, यसबाट तपाईहरूलाई को नेपाली काङ्ग्रेसबाट २००७ सालमा गठन भएको मन्त्रीमण्डलमा को सहभागी भएको थियो भनेर पनि प्रश्न आउन सक्छ। फेरि एकचोटि म प्रश्न दोहोऱ्याउन चाहन्छु। २००७ सालमा गठन भएको मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसको तर्फबाट को को सहभागी भएका थिए भन्दा श्री विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट, सुवर्ण शमशेर अर्थमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट, श्री गणेशमान सिंह नेपाली काङ्ग्रेसको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट श्री भद्रकाली मिश्र यातायात मन्त्री, श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री। साथीहरू, यसलाई विशेष गरी अध्ययन गर्न अनुरोध गर्दछु। यसबाट कहिलेकाहीँ प्रश्न आउने गरेको छ। म अब तपाईँहरूलाई सिधै श्री 5 त्रिभुवनका पालामा को को प्रधानमन्त्री भए भनेर जानकारी गराउन लाँदैछु। श्री 5 त्रिभुवन नेपालमा प्रजातन्त्र ल्याउन विशेष योगदान भूमिका खेल्ने व्यक्ति हुन्। उनकै कारण नेपालमा प्रजातन्त्र आउन सहज भएको थियो। उनी चाहिँ नेपाल प्रजातन्त्रका लागि नेपालको सत्ता राजा छोडेर, राजगद्दी छोडेर चाहिँ भारत निर्वासित भएका थिए। सोही क्रममा उनले छोडेका नाति ज्ञानेन्द्रलाई चाहिँ राणाकालीन राणाहरूले राजा मानेका थिए। त्यसो कारणले पनि उनलाई प्रजातन्त्र ल्याउन विशेष योगदान दिएका कारण श्री 5 त्रिभुवनलाई नेपालमा चाहिँ राष्ट्रपिताका रूपमा पनि सम्बोधन गरिन्छ। उनलाई राष्ट्रिय विभूतिको रूपमा पनि सम्बोधन गरिएको छ। त्यसै गरी राष्ट्रिय विभूति घोषणा पनि गरिएको छ। अब लागौँ उनै त्रिभुवनका पालामा प्रधानमन्त्री भएकाहरूको नामावली यस्तो छ। चन्द्र शमशेर र साथीहरू, चन्द्र शमशेर 1958 देखि 1986 सम्म नेपालको इतिहासमा राजा त्रिभुवनको पालामा चाहिँ प्रधानमन्त्री भएका थिए। त्यसै गरी भीम शमशेर राजा त्रिभुवनको पालामा प्रधानमन्त्री हुने दोस्रा व्यक्ति हुन्। कसको पालामा भन्दा राजा त्रिभुवनको कार्यकालमा, शासन अवधिमा, अर्थात् राजकाजको नेतृत्व गरेको अवस्थामा राजा भीम शमशेर प्रधानमन्त्री भएका थिए। जुद्ध शमशेर, त्यसै गरी पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला। साथीहरू, राजा त्रिभुवनका पालामा प्रधानमन्त्री हुने मध्ये 5 जना राणाकालीन प्रधानमन्त्री छन् भने एकजना मातृका प्रसाद कोइराला मात्रै प्रजातन्त्र अर्थात् नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री भए। साथीहरू, फेरि एकचोटि यसलाई म दोहोऱ्याउन चाहन्छु। यसलाई तपाईँहरूलाई प्रश्नगत रूपमा पनि आउन सक्छ। नेपालका राजा त्रिभुवनका पालामा कतिजना प्रधानमन्त्री भए भनेर पनि प्रश्न आउन सक्छ। त्यसै गरी क्रम प्रधानमन्त्री दिएर क्रम मिलाउनुहोस् भनेर पनि प्रश्न आउन सक्छ। यसलाई विशेष ख्याल गरेर पढ्न अनुरोध गर्दछु। साथीहरू, आजको सामग्रीलाई म यहीँ अन्त्य गर्दछु। हाम्रो सामग्री यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो सामग्रीलाई थप अन्य साथीहरूसँग पुर्याउनका लागि लाइक, सेयर, सब्सक्राइबका लागि पनि अनुरोध गर्दछु, जसले हामीलाई पनि आगामी दिनमा अन्य सामग्री बनाउनका लागि अर्थात् निर्माण उत्पादन गर्नका लागि थप प्रोत्साहन मिल्नेछ भन्दै यहाँहरूबाट म आजलाई बिदा हुन्छु। यहाँका आगामी दिन एकदम सुखद रहून्, उज्जवल रहून्, यहाँहरूको मनोकामना पुरा होस्। आज छठी माताले यहाँको आकाङ्क्षा पुरा गर्नुहोला। हस्त।